यो चाहिँ बुढा भई भई बिग्रेर अर्काको बुढाहरूलाई आँखा लगाएर लभ गर्ने, अफेयर चलाउने आइमाईहरूको लागि है, सबैको लागि होइन। अनि कतिपय आइमाईहरू चाहिँ के गर्छन् भने जब आफ्नो कर्तुत थाहा हुन्छ नि, थाहा पाउँछ नि कसैले, अनि भन्छन् के मेरो त कुनै गल्ती छैन, मलाई त त्यही केटाले फसा हो, मेरो त केही काहीँबाट गल्ती नै छैन होइन, उसले मिठो बोल्यो त्यही भएर म फसेँ हो भनेर भन्ने। अनि भिडियो कल गर्ने, अब भिडियो कलमा पनि अब के भन्ने, त्यो बोलेर साध्यै छैन, कस्तो कस्तो चिजहरू गर्ने है, म त्यो भन्दिनँ। अनि त्यसपछि अनि त्यो भिडियो कलमा अनि उताबाट ल अर्काको बुढाले फोनै गर्यो होला अरे, अनि त्यसको मोबाइलमा फोन आयो होला अरे होइन। अनि फोन आउँदाखेरि अनि बटन चाहिँ कसले दाब्यो होला त, त्यो रेड चिन्ह के, त्यो जुन गर्छ नि फोन उठाउँछ नि, त्यो चाहिँ कसले दाब्यो होला? अर्कैको बुढाले हात त्यो मोबाइलभित्र छिराएर अनि त्यसपछि दाबेर अनि भिडियो कल भयो होला है, अनि के के भयो होला। मलाई त हाँस उठ्छ के। अनि जब कर्तुत थाहा हुन्छ नि आइमाईहरूलाई, अनि भन्छन् कि ला मेरो त होसै थिएन, मलाई त थाहा नै थिएन, मलाई त फसायो नि अरूले भन्ने। अनि तँलाई थाहा भएन बहिनी, म्यारिड हो, मेरो बालबच्चा छ, मेरो परिवार छ, मेरो श्रीमान छ, मेरो श्रीमानले दुःख गरिरहनु भएको छ भनेर होस भएन। छोरी मान्छेलाई किन भन्छ धरती माता भनेर किन दर्जा दिन्छन्? छोरी भनेको हर कुरा सहन सक्ने धरती माता हो भनेर। अनि धरती माताले चाहिँ अनि अफेयर गर्दै हिँड्ने बाहिर बाहिर अर्का आफ्नो बुढा हुँदा हुँदै आफ्नो श्रीमान भने त नि शिरमा राख्ने हो कि भगवान सरी हो श्रीमान भनेको। तर बहिनीहरूलाई चाहिँ त्यस्तो लाग्दैन। बहिनीहरूलाई चाहिँ अर्काको श्रीमानले फसाउनु भयो, अर्काको श्रीमानले यस्तो गर्यो, अनि त्यसपछि मेरो यस्तो भयो भनेर अनि कति आउँछ नाटक। भगवान हो रहेछ, थाङ्ने आइमाईहरूलाई त नाटक गर्न नि आउने, बहाना बनाउन नि आउने, धेरै आउने।